प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुरु दिनदेखि नै नयाँ कामहरूमा पहल कदमी अघि बढाइरहेको छ। बालेन नेतृत्वको सरकार सिंहदरबार प्रवेश गरे यता जनतामा ठूलो अपेक्षा पनि जागेको छ। सोही अनुसार सरकारले काम कारबाही अघि बढाएको देखिन्छ, जसको सुरुमै सरकारले जेनजी आन्दोलन प्रकरणलाई सशक्त रूपमा अघि बढाएको छ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनबारे गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ समितिले सरकारलाई बुझाएको प्रतिवेदन अनुसार सरकार सशक्त रूपमा अघि बढेको छ। प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक नभए पनि सरकारले सार्वजनिक भएको प्रतिवेदनकै आधारमा काम कारबाही अघि बढाएको छ, जसको निशानामा त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तत्कालीन गृहमन्त्री रमेश लेखक र पूर्व ऊर्जा मन्त्री दीपक खड्कासम्म परेका छन्। यति बेला उनीहरूलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। सरकारले यो कदम चालेपछि सडकमा मात्र आक्रोश पोखिएको छैन, प्रतिनिधि सभामा समेत यो आक्रोश पोखिएको छ।
नेपाल सरकारको यस विषयमा गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्दछु र अध्यक्ष मार्फत यो गम्भीरताले लिएर आवश्यक हस्तक्षेप बन्द गर्ने, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको अविलम्ब रिहाई गर्ने र यो देशमा शान्तिपूर्ण प्रदर्शन गर्ने मौलिक अधिकारलाई पूर्ण रूपमा बहाल गर्नको लागि ग्यारेन्टी गरियोस् भन्ने हार्दिक अनुरोध गर्दछु।
सरकारले सबै घटनाको सत्य तथ्य र निष्पक्ष रूपमा अनुसन्धान गर्ने दावी गरेको छ। शक्तिशाली सरकार भएकाले पनि सरकारलाई काम गर्न सहज अवस्था छ। जनताले त्यसकै लागि रासपालाई झन्डै 2/3 मत दिएर सरकारमा पुर्याएका हुन्। सरकारले त्यसको छनक सुरुमै दिएको छ। प्रतिनिधि सभामा सरकारले गरेका काम कारबाहीको विषयमा केही दलहरूले समर्थन समेत जनाएका छन्। सरकारले हालसम्म लुकाइएका सबै प्रकरणको फाइल खोल्नुपर्नेमा केही दलको साथ पनि रहेको छ।
नेपालमा धेरै सरकारहरू परिवर्तन भए, धेरै व्यवस्था परिवर्तन भए, तर जनताको अवस्था जस्ताको तस्तै रह्यो। अब वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। विशेष गरी प्रधानमन्त्री बालेन शाह र सुदन गृहमन्त्री माननीय सुदन गुरुङप्रति अझै विश्वस्त भएको छु। लाउडा विमान काण्डदेखि सहकारी घोटाला काण्डसम्मका ठुल्ठुला दोषीहरूलाई कानुनी कटघरमा उभ्याइनेछ भन्नेमा म पूर्ण आशावादी छु।
म चाहिँ राजनीति गर्ने राजनीतिज्ञ होइन, म समाजसेवी हुँ र समाजसेवीकै सेवी नै रहनेछु। सदनमा मेरो भूमिका पक्ष विपक्ष भन्दाखेरि पनि निष्पक्ष हुनेछ।
रासपा सरकारले अबका दिनमा कसरी काम कारबाही अघि बढाउँछ भन्ने धेरैको चासो छ। जेनजी आन्दोलनको विषयमा सरकार अघि बढिरहँदा प्रतिशोध भएको भन्दै आलोचना पनि भइरहेको छ। यी लगायत अन्य प्रकरणको अनुसन्धान अघि बढाउँदा रासपा सरकारले राजनैतिक प्रतिशोधलाई बढावा दिन्छ कि भन्ने केहीलाई चिन्ता छ। विकास निर्माणका क्षेत्रमा सरकारले कसरी काम गर्छ भन्नेमा जनताको चासो छ। रासपा सरकारले भने कुनै पनि प्रकरणको अनुसन्धान अघि बढाउँदा प्रतिशोध नसाध्ने दावी पनि गरेको छ।
यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन।
रासपा सरकारलाई काम गर्न दिनेमा केही विपक्षी दलहरू सकारात्मक देखिएका छन्। सरकारले बाटो बिराएको खण्डमा सशक्त प्रतिवाद गर्ने उनीहरूको चेतावनी छ। अर्कोतर्फ सत्ताका प्रमुख साझेदार काङ्ग्रेस एमाले भने सरकारलाई सहजै रूपमा सहयोग गर्ने मनस्थितिमा छैनन्। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।